निर्वाचन आयोगले बुधबारदेखि सरकार र मन्त्रीहरुमाथि निर्वाचन आचारसंहिता लगाउने भएको छ। यससँगै आयोगको सहमति बिना कर्मचारीहरूको सरुवा, बढुवा, नियुक्ति र निर्वाचनलाई प्रभाव पार्ने कुनै पनि निर्णय गर्न रोक लाग्नेछ। यस्तै विकास निर्माणका लागि भन्दै आकर्षक नयाँ कार्यक्रम थप गर्न, नयाँ बजेट बाँडफाँड र रकमान्तर गर्न समेत पाइने छैन। निर्वाचन आचारसंहिता उल्लङ्घन गरेमा आयोगले कालो सूचीमा राख्नेदेखि 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। मन्त्रीहरूले कुनै उम्मेद्वारको पक्षमा वा विपक्षमा असर पर्ने गरी आचारसंहिता विपरीतको निर्णय वा गतिविधि गरेमा जरिवाना गरिनेछ। साथै उम्मेदवारी खारेजी समेत गरिदिन सक्नेछ। यसैगरी लगातार आचारसंहिता उल्लङ्घन गर्ने मन्त्रीलाई आगामी 5 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन नपाउने गरी कालो सूचीमा राख्न सक्ने व्यवस्था छ। निर्वाचन आयोगले मन्त्रीहरूमाथिको आचारसंहितापछि राजनीतिक दलहरूलाई लगाइने आचारसंहिता र चुनावमा गर्न पाउने खर्चको विषयमा छलफल गरिरहेको छ।
त्यो मिति जब नेपाल सरकारले घोषणा भयो त्यस पछाडि हामीले निर्वाचन व्यवस्थापन गर्न पर्ने विभिन्न कुराहरूलाई चरणबद्ध रूपमा हामीले तयारीको कामहरू अगाडि बढाएका छौँ। यहाँले पत्रपत्रिकामा सूचनाहरू देखिरहनु भएको छ। हामीले विभिन्न समितिहरू बनाएका छौँ। अहिले पनि हामी राजनैतिक दलहरूसँग आचारसंहिता र उहाँहरूले चुनावमा गर्न पाउने खर्चको विषयमा छलफल गरिरहेका छौँ। त्यसकारणले हामीले चाहिँ यसलाई तयारीको कामलाई चाहिँ एकदम तीव्रता दिइरहेछौँ।
वैशाख 31 गते हुने स्थानीय तहको चुनावको तयारीको लागि आयोगले 10वटा समिति गठन गरी काम अघि बढाएको छ। आयोगले निर्देशिका बनाउने, आचारसंहिता परिमार्जन, अनुगमन गर्ने, सामग्री व्यवस्थापन, तालिम, शिक्षा सम्बन्धी समिति, सुरक्षा सम्बन्धी लगायतका समिति गठन गरेको छ।
निर्देशिका बनाउने समिति, आचारसंहिता परिमार्जन गर्ने समिति, आचारसंहिता अनुगमन गर्ने समिति, सामग्री व्यवस्थापन गर्ने समिति, शिक्षा सम्बन्धी समिति, तालिम सम्बन्धी समिति, सुरक्षा सम्बन्धी समिति, एकदम धेरै समितिहरू छन्।
त्यस्तै आयोगले राजनीतिक दल सम्बन्धी ऐनको अभावमा संविधानको धारा 271 र निर्वाचन आयोगको अधिकार सम्बन्धी व्यवस्था गर्न बनेको कानूनको बाधा अड्काउ व्यवस्था अनुसार आदेश जारी गरी काम अघि बढाउने निर्णय समेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।